नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई लोकसेवा सोल्युसन युट्युब च्यानलमा। आज मिति 2081 साल पुस 24 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू, ज्ञान सागरमा प्रकाशित गोरखापत्रका बस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म फेरि पनि उपस्थित भइसकेको छु। आज 2081 साल पुस 24 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू प्रश्न नम्बर 1 बाटै सुरु गरौँ है त। ओके, त्रिभुवन 1 नम्बर क्वेसन छ, त्रिभुवन विश्वविद्यालय स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? 50औं दीक्षान्त समारोह, विक्रम सम्वत 2081 पुस 13 गते। त्रिभुवन विश्वविद्यालय स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13मा आयोजना गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा धेरै अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका थिए। यसअघि सबैभन्दा धेरै विद्यार्थी गत वर्षको 49औं दीक्षान्त समारोहमा 12,374 जना विद्यार्थी सहभागी भएका थिए। अबदेखि 6-6 महिनामा दीक्षान्त समारोह आयोजना गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैगरी गोरखापत्रमा 2 नम्बर क्वेसन छ, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठ। सो संस्थाले 2076 सालदेखि श्रेष्ठको जन्म जयन्ती मनाउने र गत वर्ष 2080 देखि पुरस्कार प्रदान गर्न थालेको। 3 नम्बर क्वेसन छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? रु 50 लाख। अब एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई 50 लाखसम्म, एक जिल्लाभन्दा बढी कार्यक्षेत्र रहेका सहकारीलाई 25 लाखसम्म र एक जिल्लामा मात्र कार्यक्षेत्र रहेका सहकारीलाई 10 लाख रुपियाँसम्म बचतको सीमा तोकिएको छ। विक्रम सम्वत 2081 पुस 14मा जारी सहकारी सम्बन्धी नयाँ अध्यादेशमा सो सम्बन्धी व्यवस्था गरिएको हो। बचत तथा ऋण सहकारीमा दुई कार्यकालभन्दा बढी सञ्चालक बन्न नमिल्ने व्यवस्था पनि गरिएको छ। 4 नम्बर क्वेसन छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? 28,500 मेगावाट। विक्रम सम्वत 2081 पुस 16 को मन्त्रिपरिषद बैठकले सो मार्गचित्र स्वीकृत गरेको। सन् 2035 सम्ममा 15,000 मेगावाट विद्युत भारत, बङ्गलादेश र चीनमा निर्यात गर्ने लक्ष्य राखिएको छ। उत्पादित विद्युतमा 13,500 मेगावाट विद्युत नेपालमै खपत गर्ने लक्ष्य रहेको छ। त्यसै हाल नेपालमा बढीमा 2200 मेगावाटसम्म विद्युत खपत हुने गरेको छ। मार्गचित्र अनुसार सन् 2035 सम्ममा भारतमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको। अहिले भारतमा वर्षमा 1000 मेगावाटसम्म विद्युत निर्यात हुने गरेको छ। सन् 2035 सम्म प्रति व्यक्ति विद्युत खपत 1500 युनिट पुर्याउने लक्ष्य लिइएको छ। हाल नेपालको प्रति व्यक्ति खपत प्रति वर्ष 410 युनिट रहेको छ। त्यसलाई पुर्याएर 1500 पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी अहिले नेपालमा भएका सबस्टेसनहरूको क्षमता 2500 MVA छ। 2035 सम्म 40,000 MVA क्षमताको सबस्टेसन बनाउने लक्ष्य लिएको छ। हाल देशभर 7000 किलोमिटर सर्किट्सको प्रसारण लाइन रहेको छ। अब थप 17,400 किमी सर्किट प्रसारण लाइन बनाउनु पर्ने देखिएको छ। पाँचौँ नम्बर क्वेसन छ, सरकारले पाँचौँ संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2081 फागुन 16 र 17 गते काठमाडौँमा। त्यसैगरी एउटै आय वर्षमा, एउटै आर्थिक वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनिन्छ? दोहोरो कर मुक्ति सम्झौता DTAA। नेपालसँग बिप्पा र दोहोरो करमुक्ति दुवै सम्झौता भएका मुलुक कुन कुन हुन्? भारत र मौरिसस। बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। गुरिल्ला अफ टाइम कुन व्यक्तित्वको जीवनीमा आधारित पुस्तक हो? फिडेल क्यास्ट्रो, क्युबाका राष्ट्रपति थिए नि। पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। भारतको गढवाल, हिमाञ्चल र गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेका थिए। सकेसम्म रुख नकाट, रुख काट्ने नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको थियो। ओके, अर्को गोरखापत्रमा आज प्रकाशित 11औं नम्बर क्वेसन छ, इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भयो? विक्रम सम्वत 2081 मङ्सिर 20 गते 99 वर्षको उमेरमा निधन भएको थियो। राणाका श्रीतिनहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुके छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित छन्। राणा रुद्र शमशेरका नाति र ईश्वर शमशेरका छोरा हुन्। जुद्ध शमशेरले हजुरबुवा रुद्र शमशेरलाई पाल्पा लखेट्दा पुरुषोत्तम मात्र 8 वर्षका थिए। 12 नम्बर क्वेसन छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? रु 1 अर्ब 60 करोड। रु 1 अर्ब 60 करोड। विश्व बैङ्कले वन कार्बन साझेदारी सुविधा FCPF कार्यक्रमसँगको सम्झौताका आधारमा नेपालले पहिलो किस्तामा सो रकम प्राप्त गरेको। रौतहटदेखि कञ्चनपुरसम्मका तराईका 13 जिल्लामा 17 लाख हेक्टर वनजङ्गलबाट सन् 2018 देखि सन् 2024 सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत विश्व बैङ्कबाट सो रकम प्राप्त भएको 1 अर्ब 60 करोड है त। ओके, 13 नम्बर क्वेसन छ, दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुला गरिएको हो? विक्रमसम्म 2081 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्नेल डिल्लीजङ थापाको नेतृत्वमा विक्रमसम्मत 1974मा सुरु भएको। तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार सो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो भएको उल्लेख छ। पुनर्निर्माण कार्य सम्पन्न गरी सो सुरुङ मार्ग 2081 पुस 8 देखि सर्वसाधारणका लागि खुला गरिएको हो। 14 नम्बर क्वेसन छ, 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? Global IME bank. नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो? हरित जलवायु कोष GCF। नगरपालिका 8। त्यसै गरी 16 नम्बर क्वेसन छ, नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था रहेको छ? नगरपालिकाको उपप्रमुख। त्यस्तै गरी 17 नम्बर क्वेसन छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अर्थमन्त्री। 18 नम्बर क्वेसन, फल आर्मी वर्म केसँग सम्बन्धित छ? मकै बाली सखा पार्ने किरासँग सम्बन्धित छ। त्यसै गरी 19 नम्बर, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भन्नाले उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा गर्ने कार्यलाई बुझिन्छ। त्यस्तै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीका पालामा नेपालको शिक्षा मन्त्री भएका थिए? Doctor KI Singh. 21 number question, banking क्षेत्रको ओस्कार मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? यो चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल। बेलायत स्थित the financial टाइम्सद्वारा सन् 2024 डिसेम्बर 4 तारिकमा लन्डनमा आयोजित कार्यक्रममा बैङ्कलाई सो अवार्ड प्रदान गरिएको। The financial टाइम्सले वार्षिक रूपमा विभिन्न देशका बैङ्कहरूको कार्य सम्पादन एवं गतिविधिलाई मध्यनजर गर्दै ब्याङ्क अफ the इयरबाट सम्मानित गर्ने गरेको छ। त्यस्तै गरी 22 नम्बर क्वेसन छ, फाइभ I alliance भन्नाले के बुझिन्छ? अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्ड सम्मिलित जासुसी सञ्जाललाई हामी के भन्छौँ? फाइभ I alliance भनेर भनिन्छ। 23 नम्बर क्वेसन, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? सानु शेर्पा, सङ्खुवासभाका। 24 नम्बरको क्वेसन छ, प्रतिष्ठित गोल्डन ग्लोब्स अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. The ब्रुटालिस्टले 5 विधामा उत्कृष्ट अवार्ड हात पारेको छ। त्यसै 22 नम्बर क्वेसन छ, त्यसै गरी यसैमै कन्टिन्यू, 82औं संस्करणको अवार्डमा चलचित्र इमिलिया पेरेजले म्युजिकल कमेडीसहित 4 विधामा आफूलाई उत्कृष्ट बनाउन सफल भएको। यसै गरी नेटफ्लिक्सतर्फ म्युजिकल कमेडी र उत्कृष्ट गैर अङ्ग्रेजीमा इमिलिया पेरेज उत्कृष्ट चलचित्र बनेको छ। उत्कृष्ट अभिनेता Adrien Brody the Brutalist, उत्कृष्ट अभिनेत्री Fernanda Torres I am still here, उत्कृष्ट निर्देशक Brady Corbet the Brutalist. Okay साथीहरू, आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यहीँ अन्त्य भएको छ। भिडियोलाई पुरा हेर्नुहोला र लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। सबैजनालाई धन्यवाद।